भोलि 13 गते सङ्खुवासभाको सदरमुकाममा अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष एवं धरानका नगर प्रमुख श्रमपिता भनेर पनि हामी चिन्छौँ हर्क साम्पाङ राईको विशेष सभाको कार्यक्रम आयोजना भएको छ सङ्खुवासभाको सदरमुकाम स्थित बस पार्कमा। त्यसको तयारीका लागि निरन्तर लाग्नु भएको छ जिल्ला संयोजक उमाकुमारी राई हामीसँग यति बेला हुनुहुन्छ। हामी तयारीको विषयमा छोटो कुराकानी गर्छौँ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
के छ दिदी, भोलिको कार्यक्रम को तयारीको बारेमा जानकारी गराउनुहोस् न।
हाम्रो एकदमै सर्ट टाइममा भयो तयारी, अब एकदम रफ्तारले चलिरहेको छौँ। आजको राति बेलुकासम्ममा तयारी गरिसक्नुपर्नेछ। अब अहिले सबै कुरा लगभग तयारी नै भइसकेको छ, सबैजना जुट्नु भएको छ। युवा भाइहरू अग्रजहरू पनि सल्लाह सुझाव निरन्तर दिइराख्नु भएको छ। हामी एकदम तयारमा छौँ।
भोलिको कार्यक्रममा के के हुन्छ दिदी?
भोलिको कार्यक्रममा हाम्रो झाँकीको कार्यक्रम रहेको छ होइन। अब विभिन्न कला संस्कृतिको जगेडा पनि गर्नुपर्छ है भनेर हाम्रो किराँत राई यायाखाबाट अनि अन्य हाम्रो अब तामाङ सेलोबाट चाहिँ अहिले कन्फर्म भएको छैन, आउने जानकारी चाहिँ गराउनु भएको छ र अन्य अरू अरू कार्यक्रमहरू पनि रहेको छ। र अब पाङमाबाट हाम्रो मारुनी नाचलाई पनि हामीले खबर गरेको छौँ। अब लोक हुन आँटेको नाच भनेर यसो अब टाढोबाट गलेर आउनुहुने हाम्रो धर्मदेवी नगरपालिका, बोटखोला नगरपालिका र हाम्रो धरानबाट आउनुहुने पाहुनाहरूलाई यसो इन्टरटेनमेन्ट होस्, अब जिल्लाको कला संस्कृतिको बारेमा पनि यसो होस् भनेर हामीले झाँकीको पनि व्यवस्था गरेका छौँ र यसो सांस्कृतिक कार्यक्रम पनि छोटो छोटो रहेको छ। र अरू अब हाम्रो 12 बजे पत्र काटेको छौँ। मेयर साहबको मन्तव्य चाहिँ हामीले 1 बजे राख्ने भन्ने सल्लाह छ। अब यसरी हामी एकदम तयारमा छौँ। अब हाम्रो धरानको टिम अहिले हाम्रो तेह्रथुममा हुनुहुन्छ, त्यहाँबाट चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू, हाम्रो श्रमपिता श्रम संस्कृति पार्टीको अध्यक्ष, उहाँहरूको टोली चाहिँ रातारात सङ्खुवासभा आउँदै हुनुहुन्छ। हामी चाहिँ अब राति भयो भने हामी अब एकदमै तयारी स्वागतमा लागिरहेको छौँ, तयारी भइरहेको छौँ।
जस्तो भोलिको कार्यक्रममा जिल्लामा कति जतिको उपस्थिति हुने अनुमान गर्नुभएको छ?
हामीले सूचना प्रसार प्रसार चाहिँ एकदम व्यापक गरेका छौँ। अब हाम्रो सूचना गराइले उहाँहरूको भनाइले चाहिँ 4-5 हजार जस्तै अनुमान छ, तर यति नै भन्ने यकिन पनि छैन, किनकि अब बर्खा के अरे यो मङ्सिरको टाइम छ, कोदो काट्नु कोही कोही धानबारीमा हुनुहुन्थ्यो। र पनि हामीले अब आशा गरेका छौँ उहाँहरूले अब समय मिलाएर आउनुहुन्छ, व्यापक उपस्थिति रहनेछ भन्ने चाहिँ मलाई लागेको छ।
भोलि झाँकी प्रदर्शन मेयर साहबको मन्तव्यसँगै अन्य पार्टी प्रवेशका कार्यक्रमहरू पनि छन् कि अथवा मन्तव्य मात्रै हो?
हजुर, छन् अवश्य। अब अहिले हाम्रो सङ्घीय समाजवादी पार्टीबाट हाम्रो जिल्ला उपाध्यक्ष हुनुहुँदो रहेछ केदार राई, उहाँहरू चाहिँ जिल्लाको टिमबाटै आउँछौँ भनेर जानकारी गराउनु भएको छ। र अन्य अब भोलि पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ र अब इच्छा हुनेहरू जति हामी सबैलाई हाम्रो पार्टीमा स्वागत गर्न तयार रहेका छौँ। अब भोलि समयलाई नै बताउनु हुनेछ, तर हाम्रो अब यता किराँत राई यायोकाको अध्यक्ष पनि हुनुहुन्छ केदार दाजु, उहाँले सल्लाह दिएअनुसार जानकारी गराए अनुसार चाहिँ उहाँहरूको टिम चाहिँ अवश्य नै आउनेछौँ भनेर भन्नुभएको छ।
जिल्लास्थित अन्य हालसम्म सञ्चालन भएका, जिल्लामा सङ्गठित भएका ठुला दलका कुनै प्रतिनिधि अथवा त्यहाँका सदस्यहरू पनि प्रवेश गर्ने खालको सम्भावना कतिको छ?
उहाँहरूले चाहिँ अब आउँछु नै भनेर चाहिँ वचन दिनुभएको छैन। अब भोलि मेयर साहबको मन्तव्य पछाडि चाहिँ सायद उहाँहरूले सोच बनाउनुहुन्छ होला। आश्वासन चाहिँ धेरैले दिनुभएको छ। अब उहाँहरूको विचार हो, आउने लु गर्दै गर्दै हामी पनि भविष्यमा चाहिँ सोच्छौँ भन्दै हुन्थ्यो अस्तिको समय, आज हिजो आज चाहिँ अब हामीले पनि मनस्थिति चाहिँ बनाइरहेको छौँ भनेर चाहिँ उहाँहरूले जानकारी गराइराख्नु भएको छ। अब उहाँहरूले अब हेर्नुहुन्छ होला कस्तो माहौल बन्छ, अब हुने जस्तो भयो होइन, यहाँ श्रम संस्कृति पार्टी सङ्घसभाबाट उठ्ने जस्तो भयो भने सायद आउनुहुन्छ होला भन्ने आशा छ। र म चाहिँ उहाँहरूलाई अब यो एउटा देशको लागि एउटा अब श्रमले जोडाउँ भनेर मेयर साहबले चाहिँ कुरा गर्नुभएको छ।
यता
एउटा राष्ट्रप्रेमी नै हुनुहुन्छ भने राष्ट्रप्रेमी भावना चाहिँ मनभित्र छ भने नदबाउनुहोस् होइन, कसैको करकापमा चाहिँ आफ्नो भावनाको कुराहरू चाहिँ नदबाउनुहोस् भन्न चाहन्छु। अहिले समयमै निर्णय गरेर आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। तर अब तपाईँहरूले सोच्नुहोस्, बुझ्नुहोस्, यो समयमा पनि बुझ्नु भएन भने समयले छोड्नेछ। मौका र समय जहिलेसुकै आउँदैन, त्यही भएर यो मौकालाई, यो समयलाई चाहिँ बुझेर आउनुहोस् भन्न चाहन्छु।
जस्तो अन्त्यमा कुराकानी गर्दाखेरि यति ठुलो कार्यक्रम हुँदैछ, एउटा पार्टीको अध्यक्ष आउँदै हुनुहुन्छ, चर्चित नेता पनि हामी भनेर चिन्छौँ, उहाँहरूको टोली पनि ठुलै आउँदैछ।
हजुर
आज साँझदेखि एउटा हस्पिटालिटी व्यवस्थापन, खाने बस्नेको व्यवस्थापनदेखि लिएर कार्यक्रम अर्गनाइज गर्दादेखि लिएर स्टेजदेखि लिएर ब्यानरदेखि लिएर प्रचारदेखि लिएर हरेक कुरामा आर्थिक खर्चको कुरा आउँछ।
हजुर,
आर्थिक खर्चको जोहो चाहिँ कसरी गर्नुभएको छ?
जो चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ एकदम दान गर्नु चाहिँ एकदमै फराकिलो मनको हुनुहुँदो रहेछ। हामीले हिजोको दिनमा कसरी गर्ने होला भनेर सोचिरहेको थियौँ, तर हामीलाई एकदमै हाम्रो सङ्खुवासभामा चाहिँ हाम्रो श्रमपिता पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू आउनुहुने खबर सुनेपछि उहाँहरूको फोन पनि रिसिभ गर्न भ्याएको छुइनँ। यस्तो तरिकाले कि अहिले हामीलाई सहज भइरहेको छ र यसरी नै सधैँभरि आफ्नो जिल्लालाई माया गरिदिनु हुनेछ भन्ने चाहिँ हाम्रो जिल्ला मात्रै नभएर अन्य जिल्लाको दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ। हामीले चाहिँ उहाँहरूको अब मेयर साहबको विचार, उहाँको विचार र उहाँको अलिकति फराकिलो मन, उहाँको नीतिको कुराहरू होइन, एउटा पारदर्शिता र श्रम अभियान र पारदर्शिता भन्ने कुराहरूलाई चाहिँ हामीले राखेका छौँ। यो कुरालाई चाहिँ एकदमै मध्यनजर राखेर र जति पनि हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ, चाहे ठुलो होस् चाहे सानो होस्, हामीले चाहिँ एकदमै पारदर्शिताको आधारमा राखेर चाहिँ हामीले प्रचार प्रसार गरिरहेको छौँ र सूचनाहरू दिइरहेका छौँ। यो कुराहरू चाहिँ थाहा पाएर अन्य दाजुभाइहरूले चाहिँ जसले चाहिँ सुन्नु भएको थिएन उहाँहरू पनि एकदमै तत्पर आतुर हुनुहुन्छ सङ्खुवासभाको लागि सहयोग गर्न र सहज भइरहेको छ। हिजोको दिनमा भन्दा अहिले चाहिँ झन् हामीलाई अलिकति डर फिलिङ्स भएको, अभिभावकहरू मिलेको।
अब अहिलेसम्मको कार्य व्यवस्थापन र सङ्गठनात्मक व्यवस्थापनमा चाहिँ उत्साहजनक छ
हजुर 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 हजुर, एकदमै एकदमै, हजुर, हो, हजुर,
सबै कुरामा, होइन? आर्थिक पाटोमा पनि, साङ्गठनिक पाटोमा पनि, सबै कुरामा उत्साहजनक छ भन्न
एकदमै उत्साहजनक छ। अलिक सहज पनि भइरहेको छ। के गर्ने कसो गर्ने लौ न भन्नु परेको छैन। हामीलाई सल्लाह सुझाव अग्रजहरूले त्यत्तिकै, हाम्रो सल्लाहकारहरूले त्यत्तिकै दिनानुदिन बढिराख्नु भएको छ। सोच्दै नसोचेको ठाउँबाट सोच्दै नसोचेको व्यक्तिहरूले चाहिँ हामीसँग सम्पर्क गरिराख्नु भएको छ। अझै कि अब अग्रजहरूले त हिजोको दिनमा अब पोलिटिक्स बुझ्नु भएको थियो होइन, युवाहरू भाइ बहिनीहरूले पनि अहिलेको जेएनजी पछाडि चाहिँ सबैजनाले बुझ्नु भएको छ। मलाई लाग्छ उहाँहरूले अब एउटा समयको पर्खाइमा हुनुहुन्छ। अब मेयर साहबको भोलिको कार्यक्रमदेखि चाहिँ उहाँहरू खुलेर आउनुहुन्छ भन्ने आशा छ।
हुन्छ, हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद भाइहरूलाई।
हस्।
हस्।